काठमाडौँ महानगरपालिकाले पछिल्लो समय घरमा बस्ने गृहिणीहरूलाई आय स्रोतसँग जोड्नको लागि, आय आर्जन गर्नका लागि सिपसँग जोड्ने प्रयास गरेको छ। विगतको आर्थिक वर्षमा होस् या चालु आर्थिक वर्षमा पनि महानगरपालिका र मातहतका वडा कार्यालयहरूले यसलाई निरन्तरता दिइरहेको अवस्था छ, जसले स्वरोजगारका लागि महत्त्वपूर्ण टेवा पुग्ने गर्दछ। सिप बिना रोजगार सम्भव छैन। त्यसकारण पनि महानगरपालिकाले सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि विभिन्न सिपमूलक तालिम र आय आर्जनसँग सम्बन्धित तालिम दिने प्रयास गरिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले हरेक दिनमा घरमा प्रयोग हुन सक्ने फिनेल कसरी बनाउने अथवा हार्पिक कसरी बनाउने यस विषयमा तालिम सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले सिप विकास र आय आर्जन वृद्धि गर्न वडावासी लक्षित गरी हार्पिक बनाउने तालिम सञ्चालन सुरुवात गरेको छ। वडा कार्यालयले स्थानीयवासीहरूलाई घरमै बसी स्वरोजगार सिर्जना गर्ने उद्देश्य अनुरूप सो तालिम सञ्चालनमा ल्याएको हो। नयाँ नयाँ सिपले रोजगार वृद्धि, सामाजिक विकासमा टेवा पुग्ने भएकाले काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरू यतिखेर रोजगारमूलक सिप विकास तालिमहरू सञ्चालन गर्नमा क्रियाशील छन्। यसै सन्दर्भमा स्थानीयवासीहरूको चाहना र आवश्यकता अनुसार नै सिपमूलक तालिम सञ्चालन गरिएको र त्यसले दीर्घकालीन रूपमा स्वरोजगारका अवसरहरू मिल्न सक्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29का सदस्य अनिल कुमार श्रेष्ठ बताउनुहुन्छ।
वडाको विभिन्न यो सामाजिक कार्यहरूले रफ्तार लिएको अनुभव भइरहेको छ। नभए भने हाम्रो त्यही सर्टेन भाउजू दिदीबहिनीहरू हुनुहुन्थ्यो, हामी उहाँलाई नै बोलाउँथ्यौँ, उहाँहरूलाई नै गुहार्थ्यौँ, उहाँहरू मात्रै आउनुहुन्थ्यो। तर अब चाहिँ हरेक कार्यक्रममा नयाँ नयाँ फेसहरू आउनुभएको छ। अब हामी सही ठाउँमा चाहिँ हाम्रो चाहिँ यो अगाडि बढ्यो भन्ने महसुस गरेको छु। यहाँहरूको यो कति दिने तालिम हो, राम्रोसँगले सिक्नुहोस् र यसलाई चाहिँ हजुरले आफूले घरमा पनि युज गर्नुहोस्, सक्नुहुन्छ भने पेसा व्यवसायमा पनि यसलाई अगाडि बढाउनुहोस्।
समाजमा पूर्वाधारको विकास मात्रै होइन, सिपको विकास पनि हुनु जरुरी छ। आफ्नो वडावासीले उत्पादन गरेका सामग्रीलाई पहिलो प्राथमिकता दिई हौसला बढाउन काठमाडौँ महानगरपालिका वडा नम्बर 29का सदस्य सन्तोष ढुङ्गेलले स्थानीयवासीलाई आग्रह गर्नुभयो।
हामीले वडाभरिको मान्छेलाई हामीले चाहिँ एउटा यो कार्यक्रममा तपाईँहरू बस्नुभयो भने अर्को कार्यक्रममा चाहिँ नबस्दिनु है भनेर हामीले आग्रह पनि गरेका छौँ। किन त्यति प्याक हुन थाल्यो कार्यक्रममा, सबैले आकर्षण बढ्यो, कार्यक्रम ठिक रहेछ, राम्रो रहेछ है वडाले गरे भन्ने तपाईँहरूलाई लाग्यो होला। त्यही कारणले हामीले एउटा कार्यक्रममा हर्पिकको तालिम लिनुभएको छ भने अब साबुनको कार्यक्रम चाहिँ अर्को टोली बस्नु होला है, सबैले एउटा कार्यक्रममा लिँदाखेरि अर्कोले चान्स नपाउला है भन्ने अवस्था पनि आयो नि त। आज आउँदो रहेछ, कार्यक्रम गर्दै गएर रहेछौँ, हामीले थाहा पायौँ। त्यस कारणले तपाईँहरूले यो कार्यक्रम जति पनि गरेर हामीले गरेका छौँ त्यसबाट सबैले भनिदिनु म, कमसेकम घरमा उत्पादन हुन सक्ने सामग्री घरमा उत्पादन गर्नुहोस्, होइन भने तपाईँहरू मिलेर एउटा बजारीकरणको प्रक्रियामा पनि लाग्नुहोस् है भनेर भन्दै गर्दाखेरि ओ छेउ लास्टमा हुनुहुन्छ म्याम हाम्रो, उहाँले यो सुरु गर्नुभएको थियो, कहाँसम्म पुग्नु भएको छ। तपाईँहरूले पनि एउटा समूह बनाएर यसलाई अगाडि बढाउनु भयो भने 29 वटाभित्र हामीले तपाईँहरूले सुरु गऱ्यौँ है हामीले भन्यो भने हामी 29 वटाभित्र पसलहरूमा पनि हामीले के गर्न सक्छौँ भने बिस्तारो ल 29 वटामा महिला दिदीबहिनीहरूले उत्पादन गरेको सामान बाहेक अरू सामान तपाईँहरूले राख्न पाउनुहुन्न है, यो सामान चाहिँ बेच्नुपर्छ भनेर भन्यो भने तपाईँहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
विगतदेखि नै सिपमूलक तथा आयमूलक तालिमहरू सञ्चालन गरिँदै आएको र तालिमले महिला दिदीबहिनीलाई ऊर्जा मिलेको छ। उहाँहरूकै चाहना अनुरूप सिपमूलक तालिम अझ प्रभावकारी हुने वडा सदस्य रेणु श्रेष्ठको भनाइ छ।
तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको नै हामीले वडामा बसेका दिदीबहिनीहरू, दाजुभाइहरूलाई पनि सिक्न पाइन्छ र दिदीबहिनीहरू चाहिँ त्यसै घरमा बसिरहेका छन्, उनीहरूलाई दुई पैसा आर्जन होस् र उनीहरू आफू नै जिम्मेवारी बन्न सकोस् भन्नेको उद्देश्यले नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
स्वच्छ घर स्वरोजगार जीवन निर्माणका लागि पनि हार्पिक महत्त्वपूर्ण हुन्छ। घरलाई सफा र स्वच्छ बनाउनका लागि दैनिक हार्पिकको प्रयोग हुने भएकाले पनि वडाले महिलाहरूलाई घरमै बसी बसी सहज आय आर्जनका लागि हार्पिक उत्पादनको तालिम दिएको हो। 7 दिने सो तालिममा वडाभित्रका 30 जनाको सहभागिता रहेको छ।